नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राजतन्त्र पक्षधरको आन्दोलन घोषणा लगायत विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता सगुन लावतीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता सगुन लावती हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लावतीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा राजा फर्काउने आन्दोलन समिति घोषणा गरिएको छ। सुवेदीको नेतृत्व हुनुपर्छ भन्ने रोजाइ कसको हो खासमा?
यो यसको सबै डिटेल त हामीलाई थाहा हुँदैन होइन, तर उहाँले हिजो कता पढेको थिएँ मैले, उहाँले त्यो कार्यक्रममा बोल्दाखेरि चाहिँ सबैतिरबाट मलाई आग्रह भयो, त्यसकारण मैले यो काम चाहिँ जिम्मेवारी स्वीकारेँ भन्नुभएको छ।
यो समितिको अपनत्व, ओनरसिप तपाईँहरूको पार्टी राप्रपाले चाहिँ लिन्छ कि लिँदैन?
अब यसमा हाम्रो नेताजीहरूको नाम आएको छ होइन, शीर्ष नेतृत्वको पनि नाम आएको छ, पूर्व अध्यक्षहरू पनि त्यहाँ नाम आएको छ। अब उहाँहरू बस्नु भएको छ, अब त्यो स्वाभाविक प्रक्रिया नै मान्नुपर्छ।
तर अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जानकारी समेत नदिएर त्यो समितिमा उहाँको नाम राखियो भनेर सुरुमै विवाद भएको खबरहरू आज आएका छन्। यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो हिजो घोषणा भयो त्यो कार्यक्रम होइन, त्यो समिति, अब बेलुका बेलुका अलिक अवेर गरेर मैले पनि त्यो समाचारमा पढेँ, हाम्रो अध्यक्षज्यूको तपाईँले भनेको टिप्पणी अथवा भनाइ मिडियामा देखेँ। अब आज हाम्रो कार्य सम्पादन समितिको बैठक छ होइन, अब त्यसबाट अब के हो कुरा पूर्ण रूपमा थाहा होला।
कतै अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ यो समितिमा बस्न नचाहने तर धवल शमशेर राणा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी लगायत नेताहरू चाहिँ सहभागी हुनुभयो भने त यो समितिलाई लिएर त राप्रपाभित्र विवाद हुने देखिन्छ र त्यसले कस्तो खालको सन्देश दिन्छ त?
त्यही त मैले भने, अब आधिकारिक कुरा आज औपचारिक बैठक छ कार्य सम्पादन समितिको, त्यसबाट थाहा होला। अब यो यस्तो यो घटनाक्रम हिजोको मात्रै हो होइन, तत्काल आयो, यसको सम्पूर्ण विवरण फेरि म त्यो समितिसँग समितिको सबै कुरा थाहा पाउने आधिकारिक व्यक्ति पनि परेन होइन, त्यस कारण त्यो समितिको तर्फबाट कुनै कुरा टिप्पणी पनि बाहिर सार्वजनिक भएको छैन। अब जहाँसम्म हाम्रो पार्टीको कुरा छ, अब नेताजीहरूको नाम त्यहाँ परेको छ, समितिमा घोषणा भएको छ। अब तपाईँले भने जस्तो टिप्पणी पनि सुनियो होइन मिडियाबाटै हिजो बेलुका राति राति अबेर अबेर, यसको पूर्ण अन्तरीय थाहा भएको छैन। अब औपचारिक बैठक छ, त्यसपछि भन्न सकिएला।
त्यो समिति घोषणा कार्यक्रममा तपाईँ चाहिँ जानुभएको थियो कि थिएन?
म सुरुमा एकछिन पुगेको थिएँ, तर मेरो अर्कै एउटा पूर्व निर्धारित कार्यक्रम भएकोले त्यो कार्यक्रम अलिक ढिलो 1 बजे बोलाएकोमा अलिक ठ्याक्कै टाइममा सुरु भएन, त्यस कारण म बसुन्जेलसम्म चाहिँ करिब 1:30 बजेसम्म बसेको थिएँ, त्यहाँ सुरु भएको थिएन। म त्यहाँ त्यो भित्रको त्यो डेभलपमेन्ट मैले देखिनँ, अर्कोतिर जानु पर्यो।
पूर्व राजाको पक्षमा देखिएको माहौल लिने होडबाजी अहिले देखिरहेको छ। कहिले एकजना मेडिकल व्यवसायीले जस लिन खोज्ने, कहिले अर्को नेताको नेतृत्वमा समिति बनाउने। यसरी हेर्दा त अहिलेको चल्तीको एउटा गीतले भने जस्तै राप्रपा त हेरेको हेरै जस्तो मात्र हुने भएन भने।
हेरेको हेरे त किन हुन्छ र, तर के भने अब एउटा चाहिँ अब जे भनौँ न, अब सबै यो मुद्दा अथवा यो लक्ष्य प्राप्त गर्नुपर्छ भने अब सङ्गठित होस् असङ्गठित होस्, सबै व्यक्ति समूह दल होइन, सबै यो विचार अब सबैको 100% कुरा मिल्छ भन्ने छैन, कसैको यो अलिअलि फरक तलमाथि होला, तर मूलभूत रूपमा आधारभूत रूपमा नीतिगत तहमा सबैको समान विचार अथवा लक्ष्य हुने समूह व्यक्ति अभियान होइन दलहरूले चाहिँ अब एक ठाउँ आउनुपर्छ अथवा जनमानसले पनि एक ठाउँ आउनुपर्छ, यो सबै समूहहरू दलहरू होइन भन्ने कुरा चाहिँ पहिल्यैदेखिको हो होइन, प्रयास पनि भएको हो। अब सबैलाई अब एक ठाउँ ल्याउनु अब जुरेको थिएन भनौँ न, अथवा कुनै अब त्यसका व्यवस्थापकीय अथवा प्राविधिक कुराहरू चुनौती नै थियो भनौँ न। अथवा जे होस् अब हिजो एउटा घोषणा भएको अथवा कसैले प्रयास गरिदिएको नराम्रो कुरा त होइन एक ठाउँ ल्याउनु। अब तर के भने अब यो अब सँगै ठाउँ एक ठाउँ आउँदा अब एउटाको मुद्दा अर्कोले लाने अर्कोको मुद्दा भन्ने हुँदैन।
अब अलिअलि अब त्यस्तो प्रतिस्पर्धा जस्तो देखियो, टिका टिप्पणी केही समयको कुनै कुनै समयबिच कसैले उदारता पनि देखाएको छ। त्यस कारण अब यो प्रयासलाई चाहिँ अब एक ठाउँ आउने प्रयासलाई चाहिँ गलत भन्नु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो नि एक ठाउँमा आउने प्रयास अथवा कसले गर्यो भनेर, तर धेरैले चाहिँ चर्चा अहिले के गरिरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीको नाममा चाहिँ सबै राजावादीहरू एक ठाउँमा आउन सक्छन् भन्ने आङ्कलन गर्नुभयो र यो घटनाक्रम विकसित भएको हो। यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब मैले अब त्यो कुरा तपाईँले भनेको औपचारिक त्यसको होइन आधार कहीँ देखिँदैन होइन, अहिलेसम्म पाइएको छैन भनौँ न। अब उहाँले पनि अब जो व्यक्ति आउनुभयो उहाँले चाहिँ मलाई अब यो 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 समूह विचार राख्ने, समान विचार राख्ने सबैले मलाई आग्रह गर्नुभयो सबैतिरबाट, मैले स्वीकारेँ भन्नुभएको छ। अब तपाईँले भने जस्तो टिप्पणी अब हो कि होइन, अब कसरी हो भनेर कसरी भन्ने, तर जे भने पनि अब त्यो प्रयास भएको यस्तो प्रयास जो कसले गरून् होइन, हिजोको सन्दर्भमा मात्रै नभएर अगाडिदेखि यो प्रयास भइरहेको हो। कमसेकम यो यस्तो प्रयास हुनु, यसको प्रतिफल आउनु सुखद नै हो होइन। मतलब सबैलाई एक ठाउँ ल्याउने प्रयास त राम्रै हो नि, अब त्यसलाई त राम्रै मान्नुपर्छ। अब हिजोको सन्दर्भमा पनि अब केही अब क्रिया प्रतिक्रिया आएको छ, त्यसको केही दिनमा अब चाँडै केही समयमा थाहा होला।
तर नि राजेन्द्र लिङ्गदेनले कमल थापालाई नस्वीकार्ने, कमल थापाले राजेन्द्र लिङ्गदेनलाई नस्वीकार्ने अनि कसैले केशरबहादुर विष्टलाई नस्वीकार्ने अवस्थापछि चाहिँ अर्को विकल्प खोजिएको हो भनेर भन्यो भने चाहिँ के हुन्छ?
अब कसले खोजे के खोज्यो भन्दा पनि होइन, अब नवराज सुवेदी अहिले मैले सुनेको अब उहाँलाई अब धेरैले 86 वर्ष भनेर सामाजिक सञ्जालमा लेखेको देखियो होइन, अब मिडियामा पनि लेखेको देखियो। उहाँलाई उहाँको जन्ममिति हेरेर लेखेको हो कि नलेखेको हो त्यो थाहा भएन। तर एकजना उहाँलाई चिन्ने पारिवारिक सम्बन्ध भएकै व्यक्तिले अथवा व्यक्तिगत सम्बन्ध भएको व्यक्तिले लेख्नु भएको छ होइन, उहाँ चाहिँ कति 24 सालमा होइन 25 वर्ष ठ्याक्क नाग्दा पुग्दा पुग्दै राष्ट्रिय पञ्चायतको सदस्य हुनुभएको थियो भनेर लेख्नु भएको छ। अब त्यो आधारलाई, त्यो सत्य तथ्यलाई, अब त्यो तथ्यलाई आधार मान्ने भने अहिले उहाँ अहिले कति 80 81 वर्ष पुग्नुभयो कि जस्तो लाग्छ होइन। तर जे होस् हिजो अब अनि अब त्योभन्दा बढी उमेरका गिरिजा प्रसाद कोइराला होइन, के भन्छ तपाईँको सूर्य थापाहरू 83 वर्ष हुँदाखेरि प्रधानमन्त्री भएर चलाउनु भएको हामीले देखेको हो। अब जे भए पनि अब तपाईँले भने जस्तै अब एउटाले अर्कोलाई स्वीकार्ने नस्वीकार्ने अवस्था पनि हुन सक्थ्यो, हुन भएको पनि हुनसक्छ। तर जे भए पनि उहाँलाई चाहिँ अब एउटा संवैधानिक अङ्गको जुनै व्यवस्था भए पनि एउटा प्रमुखमा बसेको एउटा वरिष्ठ नेता नै उहाँ अब राप्रपामै संलग्न पनि हुनुहुन्थ्यो अहिलेसम्म होइन।
हिजोबाट त उहाँले राप्रपा त्यागे भनेर भन्नुभएको छ।
अब उहाँले मौखिक रूपमा भन्नुभयो अरे भने सुने मैले होइन, त्यहाँ बोल्दा बोल्दै। अब जे होस् उहाँ हुनुहुन्थ्यो नि त अहिलेसम्म त राप्रपामा, जे होस् अब राप्रपासँगै आबद्ध भएर सक्रिय व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँलाई राख्दाखेरि अब लाग्यो होला अलिक सहज हुन्छ सबैलाई समेट्न संयोजन गर्नु भन्ने प्रस्ताव आयो होला, उहाँले स्वीकार्नुभयो। अब उहाँलाई को कसले प्रस्ताव गर्नुभयो, कहाँ कहाँको भित्र कुरा भयो, अब त्यो बिस्तारै थाहा होला।
अर्को एउटा कोणबाट चाहिँ के भनिँदैछ भने तत्कालीन समयमा शासन चलाउने बेलामा राजा ज्ञानेन्द्रले तुलसी गिरी र कीर्तिनिधि विष्टहरूलाई प्रयोग गर्न खोज्दा राजतन्त्र नै यो मुलुकबाट समाप्त भएर गयो। अहिले आएर अर्को पञ्चायतकालीन नेतालाई आन्दोलनको कमान्डर बनाउने यो कस्तो खालको रणनीति हो भनेर प्रश्न गरिँदैछ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँले भने जस्तो राजा ज्ञानेन्द्रले बनाउनु भयो कि बनाउनु भएन भने कसरी भन्ने होइन, अब त्यसको आधारै छैन, आधिकारिक पुष्टि हुँदैन। तर जो यो आन्दोलन र दल समूह बिचमा यो छलफल भएर आएको हुनुपर्छ मलाई लागेको। मैले अघि पनि भने त्यो समितिको बारेमा टिका टिप्पणी गर्ने, आधिकारिक टिप्पणी गर्ने म आधिकारिक व्यक्ति होइन। यद्यपि त्यहाँ भएको संलग्नता, सहभागिता, उपस्थितिलाई हेर्दाखेरि त्यहाँ कतै न कतै कुनै समूह व्यक्ति दलहरू बिचमा त छलफल भएर आएको होला नि होइन, जस्तो देखिन्छ। अब उहाँले पनि भन्नुभयो मलाई सबैतिरबाट आग्रह हो, मैले स्वीकारेँ भन्नुभयो। अब त्यसकारण अब यो यसलाई अब एउटै घटनालाई पनि हेर्ने आफ्नो दृष्टिकोण हुन्छ होइन, अब कोण हुन्छ, एउटै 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 धारालाई त कानुनको धारालाई व्याख्या गर्ने आफ्नो दृष्टिकोण हुन्छ।
हजुर,
अब यत्रो ठुलो समाजमा अब धेरैले सकारात्मकै मानेको देखियो होइन, त्यो तपाईँको सामाजिक सञ्जालतिर हेर्दा चाहिँ अब कसै कसैले त्यस्तो टिप्पणी थोरै साथीहरूले गर्नुभएको छ। त्यो पनि अब मलाई चाहिँ के लाग्छ भने अब सबैलाई एक ठाउँ ल्याउनलाई, संयोजन गर्नलाई, समन्वय गर्नलाई एउटा सर्वस्वीकार्य व्यक्तित्व चाहिन्छ। अनि त्यो मानेमा उहाँको नाम आएको जस्तो लाग्छ मलाई।
त्यसो हो भने यो आन्दोलन चैत 15 गतेबाट सुरु गर्ने भनिएको छ। यो आन्दोलनको भरमा गणतन्त्र उल्ट्याउन सकिन्छ भन्ने लागेको छ?
अब यो अब सब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो उद्देश्य राखेकै हो होइन। अब हामी जस्तै विचार राख्ने अभियान अन्य दल होइन समूहहरूले पनि राखेकै हो। तर अब अहिलेको जुन माहौल विकसित भएको छ, पछिल्लो अब नेपालको जुन दुर्दशा छ होइन, अब सङ्कट छ, चिन्ता छ। अब सेनाले पनि भू राजनीतिको कारण र युएसएडको पैसा रोकिएपछिको अवस्थामा यहाँ सङ्कट हुनसक्छ। यहाँका सरकारवाला संस्थाबीच समन्वय आवश्यक छ भनेर आधिकारिक रूपमा सार्वजनिक रूपमा कुरा भनेको हामीले देखेको हो होइन। अब तपाईँको हाम्रो आर्थिक विकासको कुरा गर्नुभयो भने बङ्गलादेश,
नेपाली सेनाको तर्फबाट सार्वजनिक रूपमा त्यसरी भनिएको छैन, प्रधान सेनापतिले आन्तरिक बैठकमा भन्नुभएको भनेर भनिएको छ है। मैले त्यसकारण
त्यो समाचारहरू पढ्न पाइयो, त्यसको खण्डन भएको छैन भने जस्तो अब त्यसलाई अहिलेसम्म त मान्नै पर्यो होइन। समाचारहरू पढ्न पाइयो, ठिकै हो, आर्मीले यसो गर्यो भनेर के अरे त्यसलाई उद्धरण गरेर आएको छ। अब तपाईँ आर्थिक विकासको कुरा गर्नुहुन्छ भने होइन, आर्थिक आम्दानीको कुरा गर्नुहुन्छ, प्रति व्यक्ति आय भन्नुहोस् अथवा कुल गृहस्थ उत्पादन भन्नुहोस्, हामी यो विगत 30 वर्ष यता अथवा 25, 30, 15-20 वर्ष यताको हेर्ने घटना के अरे आँकडाहरू हेर्ने हो भने हाम्रो विकासक्रम के अरे आर्थिक आम्दानी अब भारत चिनभन्दा त पछि पर्ने भइहाल्यो, छिमेकी राष्ट्र भुटान र बङ्गलादेश भन्दा नि हाम्रो कमजोर छ होइन। अब ऋणको अब भार बढेको बढै छ है। अब रेमिटेन्सले ठुलो अंश अब करबाट तिर्ने आम्दानी गर्ने एउटा छँदैछ राजस्वबाट, तर अब रेमिटेन्सबाट पनि ठुलो अर्थतन्त्र धानेको छ। तर अब त्यसको सदुपयोग भएको छैन, विकास खर्च हुँदैन भन्ने हामीले हरेक वर्ष पढ्न पाउँछौँ। तर के भने फेरि अर्कोतर्फ भ्रष्टाचार बढेको छ। हामी हाम्रो देश सबैभन्दा भ्रष्ट देशमध्येमा कहलिएका छौँ होइन। त्यो अब आधिकारिक ट्रान्सपेरेन्सी इन्टरनेसनलकै आँकडाबाट देखिन्छ। त्यस कारण यो सबै कुराको युवाहरू विदेश पलायन हुने, अहिले आफ्नो देशको नागरिक सबैभन्दा विदेश पठाउने पहिलो नम्बरमा नेपाल अहिले छ होइन। 20% आफ्नो नागरिक अहिले विदेशमा छ नेपालको होइन। त्यसपछिको अर्को देश भनेको ताजिकिस्तान, फिलिपिन्स, उनीहरूको 10% 9% छ। भनेपछि हाम्रो यो 2600 करिब एक दैनिक नेपाली युवाहरू, नेपाली नागरिकहरू विदेश जान्छन्। यो सबै कोणबाट हेर्दाखेरि अवस्था सहज छैन नेपालको लागि होइन।
तर नि सगुन लावतीज्यू, गणतन्त्रमा चाहिँ सबै बिग्रियो, भत्कियो, नासियो मात्र भन्ने, राजाको कालमा चाहिँ स्वर्णिम काल थियो, राजतन्त्र हुँदा चाहिँ यो मुलुकमा दुधै दुध मात्र बग्थ्यो भन्ने जस्तो भाष्य बनाउन मिल्छ?
होइन, सुन्नुहोस्, यहाँ मैले बुझेको नि राजाको काल भने कुन काल के, अब बहुदलीय काल भन्ने हो कि होइन, अब पञ्चायत काल भन्ने हो कि राणाले शासन चलाउने काल भन्ने हो कि, त्यसमा स्पष्टता चाहिएको छ कि होइन, स्पष्टता चाहिएको छ। अब राजा भनेपछि पञ्चायतकालीन राजालाई अथवा सक्रिय राजनीति गर्ने राजालाई व्याख्या गरेको हो कि जस्तो पनि देखिन्छ होइन मिडियामा, सार्वजनिक फोरमहरूमा। तर जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको चाहिँ हामीले संवैधानिक भूमिकाको अभिभावक संस्थाको कुरा गरेको हो। अब कुनै पनि कालखण्डमा सबै ठिक थियो भन्नु मिल्दैन। अब पञ्चायत भनेको अब त्यो अब निरङ्कुश भन्छ नि होइन, पञ्चायतसँग अहिलेको तुलना गरेर हुँदैन, त्यो समय त्यसको व्यवस्था फरक थियो होइन। अब तर के भने अब प्रजातान्त्रिक महान लोकतान्त्रिक युगान्तकारी परिवर्तन हुन्छ भन्ने समयमा त भएन नि त त्यो कुरा होइन। धेरैवटा अब विश्व कीर्तिमान बन्यो नि त, यत्रो सरकार परिवर्तन त केही भएको छैन। ल मन्द भन्ने एउटा फ्रेन्च पत्रिकाले लेख्यो नेपालमा सरकार परिवर्तनको विश्व कीर्तिमान भयो भनेर लेखेको छ होइन। अब त्यस्तो अवस्था त हामीले खोजेको होइन। अब अथवा परिवर्तनको सम्वाहक दल नेताहरूले त भने होइन। 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने होइन, स्विजरल्यान्ड बनाउँछु भन्ने हामीलाई सपना बाँडिएको थियो। अब सबै अब के अरे सकारात्मक शान्ति प्राप्त हुन्छ, दिगो शान्ति प्राप्त हुन्छ भन्ने कुरा गरेको थियो, आर्थिक समृद्धिको कुरा गरेको थियो, केही भएन नि त, रूपान्तरणको कुरा भएन। त्यस कारण अब जनतामा व्यग्रता छ, चिन्ता छ। त्यो कुरा जस्तै अस्ति 25 गते, गत 25 गते राजा ज्ञानेन्द्र पोखराबाट फिर्ता आउँदाखेरि जुन त्यहाँ समूह जनता निस्के नि, मैले चाहिँ त्यहाँ उपस्थित हुँदा के महसुस गरेँ भने जनता चाहिँ अब सङ्कटमुक्त होस् देश समाज भन्ने चाहन्छन् भन्ने त्यो व्यग्रता, त्यो चिन्ता, त्यो आतुरी होइन, त्यो हुँदाखेरि चाहिँ अब कसले कोबाट यो प्राप्त हुनसक्छ भन्ने एउटा अपेक्षा आशाको रूपमा चाहिँ राजालाई हेरेको पहिले देखेँ।
तपाईँले भने जस्तो पूर्व राजाको स्वागतमा जुन खालको उत्साह देखियो, जुन खालको जनसहभागिता देखियो नि, अर्को कोणबाट हेर्ने हो भने भोलि गणतन्त्रवादी पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले त्यस्तै खालको कार्यक्रम गर्यो भने त्योभन्दा बढी जनमत आयो भने त यो देशमा गणतन्त्रको विकल्प छैन भन्ने चाहिँ देखाउँदैन र?
अब होइन, एउटा कुरामा भनौँ, त्यो उपस्थितिलाई संसदमा बोल्दाखेरि नेकपा केन्द्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के भन्नुभयो भने त्यो नेपाली जनता नै हो होइन, त्यहाँ उपस्थित भएको नेपाली जनता हो भन्नुभयो होइन। अनि अर्को कुरा के भयो भने सरकारको तर्फबाट काम कारबाही राम्रो भएन, त्यसकारण यो भिड निस्क्यो जनताको भन्नुभयो होइन। अब त्यो पक्षलाई पनि मनन गरौँ होइन, उहाँले नै भनेको संसदमा होइन। अब तर के भने अब अहिलेसम्मको अवस्था हेर्दाखेरि प्रधानमन्त्री नै स्वयं न्युयोर्क अमेरिका जाँदाखेरि कार्यक्रम रद्द गर्नु पर्यो है। अब टुडीखेलमा जाँदाखेरि काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो, त्यहाँ हुटिङ भयो, केही युवाहरूलाई केही नेपाली नागरिकहरूलाई त्यहाँ कारवाही हुने, कारवाहीको दायरामा ल्याउने प्रयास भयो भने पनि हामीले समाचार सुन्यौँ। अब अस्ति भर्खर एउटा फुटबलको एउटा खेलमा प्रधानमन्त्री जाँदाखेरि उहाँको विरुद्धमा नकारात्मक टिप्पणी अथवा हुटिङ भयो होइन। एमालेको कार्यकर्ताले त्यहाँ कुट्नु खोजेको भिडियोहरू सार्वजनिक भयो। भनेपछि यो सबै घटनाक्रमलाई हेर्दाखेरि अहिलेको शासक, अहिलेको नेतृत्वप्रति त जनताको भावना त राम्रो देखिएन नि।
नेताप्रति वितृष्णा होला, व्यवस्थाप्रति नै वितृष्णा हो भन्ने आधिकारिक रूपमा चाहिँ कसरी भन्न सकिन्छ र?
अब आधिकारिक रूपमा भन्नु कसरी सकिन्छ भन्दाखेरि अब यसको अब जुन जनताहरूले सामाजिक सञ्जाल अथवा विश्लेषकहरूले होइन देखाउन थालेको छ र जुन अब यहाँ गरी खान पाइएन भनेर रोजीरोटी, सामान्य रोजीरोटीको रोटीको लागि होइन 50% के अरे 50 डिग्री घाममा काम गर्नु खाडी मुलुक जानुपर्ने, मलेसिया जानुपर्ने होइन, अब पढे लेखेका अब अर्को वर्ग पनि अन्य देशहरू जानुपर्ने, अस्ट्रेलिया अमेरिका जुन जुन पलायन छ ठुलो सङ्ख्यामा युवाको विशेष गरेर, अब त्यसले पनि चिन्ता छ, समस्या ठिक छ के अरे अवस्था ठिक छैन भनेर देखायो नि त। अब जुन किसिमको अब राजनीतिक हामीले रूपान्तरण प्राप्त गऱ्यौँ, अब आर्थिक सामाजिक रूपान्तरण हुन्छ भनेको थियो, त्यो पनि प्राप्त भएन होइन, पुरा भएन। शान्ति प्रक्रिया नै पुरा भएन भनौँ न, दिगो शान्ति प्राप्त गर्ने कुरा त छोड्नुहोस् न। फेरि शान्ति प्रक्रिया पनि आफै त्रुटिपूर्ण छ, किनभने हामीले त्रिपक्षीय द्वन्द्व छ, हिंसात्मक द्वन्द्व जुन भयो देशमा 10 वर्ष त्रिपक्षीय द्वन्द्व बनाएको थियो होइन। एउटा चाहिँ माओवादी त्यतिखेर भूमिगत थियो, अर्को संसदवादी शक्ति अनि दरबार होइन, दरबार अथवा राज संस्था। अब एउटा पक्षलाई त हामीले शान्ति प्रक्रियामा राख्दै राखेनौँ होइन, मूल सरकारवाला एउटा पक्षलाई राखेनौँ, तैपनि हामी दिगो शान्ति प्राप्त गर्छौँ, सबै घाउ माझामाझ गर्छौँ, पुरानो कुरा बिर्सिन्छौँ भने तैपनि भएन। त्यसकारण यो निषेध र हुन्छ नि, निषेधको सोच र अभ्यासले हामीलाई जुन लक्ष्य प्राप्त हुन्छ भनेको थियो महान युगान्तकारी परिवर्तन, त्यो प्राप्त भएन, नयाँ नेपाल प्राप्त भएन।
तपाईँले भने जस्तो निषेधको राजनीतिको सुरुवात त मन्त्री परिषदका अध्यक्ष ज्ञानेन्द्र शाहले सुरु गर्नुभयो होइन र?
अब त्यतिखेरको हेर्नुभयो भने संसदले आफ्नो कार्यकाल गुमाइसकेको थियो है, त्यो जुन निश्चित अवधि हुन्छ नि 5 वर्ष। अनि त्यसपछिको घटनाक्रमले अब एक किसिमको अहिले जुन युक्रेनमा भइरहेछ नि होइन, त्यहाँको सत्ताको अब नियमित अवधि सक्यो, हाम्रो नेपालको त्यतिखेर सरकारको पनि अवस्था त्यही थियो। त्यसकारण अब त्यसको घटनाक्रमहरू सबै अब विवरण अहिले ठ्याक्कै याद नआउन सक्छ, तर के भने त्यो एउटा बाध्यात्मक परिस्थिति थियो होइन। तर त्यो भने के भन्दाखेरि त्यस्तो अवस्था नआओस् भन्ने नै हाम्रो भनाइ हो। तपाईँको अब त्यही त भने नि मान्छेले के कुरा गर्छन् भन्दाखेरि राज संस्था भनेको यस्तो भन्छन् होइन, तर अब संवैधानिक स्वरूपको राज संस्था कुरा गरेको, सक्रिय राज संस्था कुरा गरे होइन नि। राज संस्थाको उदाहरण देख्दाखेरि प्रश्न सोद्धाखेरि सक्रिय राज संस्था हो चाहिन्छ र भने जस्तो प्रश्न सोध्छन् के, पञ्चायतकालमा यस्तो थियो भन्छन्। हामीले पञ्चायतको कुरा गरे होइन नि, जहाँसम्म राप्रपाको सवाल छ होइन, हामीले यस्तो अनुभव गर्नु पञ्चायतकालमा भन्छन्। पञ्चायतकालमा सबै नराम्रो थिएन, राम्रो थियो भन्ने तर्क पनि गर्न सकिन्छ होइन। उद्योग कल कारखाना, राष्ट्रियताको कुरा, युएनको सदस्यता होइन आदि इत्यादि गर्न सकिन्छ, भूमि सुधारको कुरा होइन, त्यो गर्न सकिन्छ। तर के भने हामीले भनेको संवैधानिक भूमिकाको, अभिभावक संस्थाको कुरा गरेको, दलीय राजनीतिभन्दा माथि, दलीय आग्रहभन्दा माथि राष्ट्रियताको सम्वर्धन गर्ने, अनि अब भू राजनीतिको जुन परराष्ट्र नीति हामीले लिन्छौँ अवलम्बन, त्यसलाई स्वीकार गर्ने, अघि लाने, बेलायतको जस्तो राज संस्था होइन, नर्वेको जस्तो राज संस्था, जापानको जस्तो राज संस्था भन्ने हामीले परिकल्पना त्यो हाम्रो
तपाईँहरूले परिकल्पना त एउटा गर्नुभएको छ, तर नेपालको राज संस्था त ती देशमा भनिए जस्तो हुन सकेन नि। आधुनिक लोकतन्त्रलाई समृद्ध बनाउनु पर्ने बेलामा प्रत्यक्ष शासन चलाउने, राजा भएर मन्त्री परिषदको अध्यक्ष हुने, दलहरूसँग टकराव गर्ने, यस्तै यस्तै कारणले होइन र नेपालमा गणतन्त्र आएको?
होइन। मैले भने नि तपाईँलाई, त्यो नियमित संसदको कार्यकाल सकिसकेको थियो त्यतिखेर होइन, एउटा संवैधानिक कानुनी वैधताको सङ्कट थियो त्यतिखेर। अनि त्यो अवस्थामा फेरि द्वन्द्व थियो, हिंसात्मक द्वन्द्व थियो। त्यो अवस्थामा केही समय मलाई चलाउनु दियो भन्ने त्यो अर्कै अध्याय हो होइन। त्यो 1.5-2 वर्ष 2 वर्ष चान्चुनको अवधिलाई हेरेर अब अहिलेको हाम्रो राप्रपाले प्रस्ताव गरेको प्रस्तावना फरक छ होइन त्योभन्दा होइन। त्यो त्यस्तो भूमिका हामीले खोजेकै होइन। तर के भन्नु खोजेको भने अब तपाईँ नर्वे भन्नुहोस् होइन, अब बेलायतमा पनि राजसंस्था हटाइएको थियो नि केही वर्ष, 11 वर्ष होइन, राजाको घाँटी काटेरै अपदस्थ गरिएको थियो। तर त्यहाँ एउटा रेस्टोरेसन भन्ने एउटा अभियान चल्यो, धर्म, संसदीय प्रजातन्त्र, निजी सम्पत्ति र राष्ट्रियतालाई सम्वर्धन गर्न होइन, फेरि राजसंस्थाको आवश्यकता छ भनेर राजा खोजेर ल्याए, फेरि पुनर्स्थापना गरे होइन।
हजुर,
अब तपाईँ विभिन्न देश, अब नर्वे डेनमार्कमा पनि के अरे कार्यकारी के भन्छ निर्वाचित एउटा त्यो तह र राजसंस्था बिचमा सम्बन्ध, अन्तर सम्बन्ध अथवा भनौँ न अब पावर सेयरिङ, पावर स्ट्रगल नभए आएन। अब त्यहाँको व्यवस्था पनि 50 वर्ष, 150 वर्ष, 2 वर्षमा परिष्कृत हुँदै आयो। जस्तै यहाँ अब हामीले यो विगतको अनुभवबाट के बुझ्नुपर्छ भन्दाखेरि यो 65-63 भन्दा अगाडि पनि राजनीतिक दलहरू यति अलोकप्रिय थिए, अकर्मण्य भए, असफल भए भनेर सबैले भने हो नि त। तर त्यही पनि के भन्यो भन्दा दलको विकल्प दल नै हो, राजनीतिक दल है, दल पनि चाहिँदो रहेछ प्रजातन्त्रलाई भन्ने बुझ्यो भन्यौँ होइन। त्यस्तै अहिलेको अनुभवबाट के देखाइन्छ भन्दाखेरि राजसंस्था, संवैधानिक भूमिका राजसंस्था प्रजातन्त्रको लागि, देशको राष्ट्रियताको लागि, एकताको लागि होइन, सद्भाव ऊ कायम गर्नको लागि, निरन्तर राख्नको लागि राजसंस्था पनि चाहिँदो रहेछ भन्ने अनुभवले देखियो। अब
तपाईँले बेलायत, नर्वे र डेनमार्क लगायत देशको चाहिँ उदाहरण दिनुभयो, तर त्यहाँको नजिकैको फ्रान्सको त उदाहरण दिन सक्नु भएन नि त।
होइन, त्यस्तो देश पनि छ नि, छन् त छ, नभए आएन। अमेरिकामा पनि अब राजसंस्था छैन, विभिन्न मोडलले विभिन्न ठाउँमा काम गरेको हुन्छ होइन। तर के भने 19औँ शताब्दीको मार्क्सको मोडल अनुसारको प्रजातन्त्र त कहीँ फस्टाएको छैन नि 21औँ शताब्दीमा होइन। 19औँ शताब्दीको धारणा हो नि त्यो, त पुरानो धारणा हो नि, त्यो पुरानै समाजको धारणा हो। त अहिले के भन्यो भन्दाखेरि समाजवाद उन्मुख भनेर संविधानमा लेखियो, उन्मुख भनेको समाजवादमा पुगेको छैन, पुग्ने अवस्था हो होइन। त्यस कारण अहिलेको यथार्थ भनेको हामीले सबै गर्ने समाजवादी काम होइन। हाम्रो राज्य संरचनाले हामीले न यो उदारवादी अर्थनीति नै गर्छौँ हामीले, तर त्यही पनि एउटा लक्ष्य राख्यो समाजवाद उन्मुख। समाजवाद उन्मुख हाम्रो राज्य सञ्चालनमा अब राज्यले गरिदिनु पर्ने हो नि त सबै, हस्पिटल, सडक होइन आदि इत्यादि, शिक्षाको लुगा सबै राज्यले गरिदिनु पर्ने समाजवादी संरचना भने त्यो। तर एउटा सामान्य एउटा सिटामोल पाउनु गाह्रो छ भनेर पटक पटक हामी समाचार सुन्छौँ है। अब तपाईँको त्यसबाहेकको नियमित रूपमा प्रत्येक वर्ष त्यो पाठ्यक्रम हुन्छ नि, शैक्षिक पाठ्यक्रम विद्यालय जाने, त्यो समयमा पुग्दैन भन्छौँ। यस्ता उदाहरणहरू अनेक छन्। त्यसकारण यो दुविधाग्रस्त छ के भन्ने एउटा कुरा छ, व्यवहारमा अर्को छ, त्यो पुगेको छैन। त्यसकारण यो परिवर्तनले जुन लक्ष्य राखेको थियो, आकांक्षा दिएको थियो नेपाली जनतालाई, त्यो पुरा भएन। अब भ्रष्टाचारको बिगबिगी बढ्यो, हाम्रो टाउकोमा 90,000 ऋण बढ्यो, अब नेताहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ भनेर बढ्दो क्रममा अरबौँ सम्पत्ति पुग्यो भनेर देख्छौँ होइन, सुन्छौँ हामी। अब त्यो कुराको खण्डन हुँदैन। त्यसकारण यस्तो व्यथितिले देशको अवस्था नै अब चिन्ताग्रस्त अवस्थामा पुर्यायो, सङ्कटको अवस्थामा पुर्यायो, प्रजातन्त्र नै छैन भन्ने अवस्था अब स्थापित भएर गयो भन्ने हाम्रो सबैको चिन्ता हो नेपालीहरूको।
तपाईँले भने जस्तो राजतन्त्रको कालमा के थियो, गणतन्त्रमा के भयो भन्ने कुरा त जगजाहेर नै छ। र अहिले एउटा प्रश्न चाहिँ के उठाइँदैछ अलि बढी मुखरित ढङ्गमा भने, एउटा कुनै वंश रमा जन्मेकै आधारमा राजा हुने परम्परा आजको यो युगमा कसरी सम्भव हुन्छ?
त्यो मार्क्सवादीहरूले, कम्युनिस्टहरूले भन्ने तर्क हो है। अब तपाईँ म धेरै उदाहरण दिन्न, एउटा राष्ट्रमण्डल अथवा कमनवेल्थ नेसन्सको उदाहरण दिन्छु होइन। कमनवेल्थ नेसनमा 26वटा राष्ट्रहरू सदस्य छन् होइन, त्यसमा भारत पनि छ। भारतमा राजसंस्था छैन। कमनवेल्थ देशका सदस्यहरूमा कुनै ठाउँमा राजसंस्था छ, कुनै ठाउँमा गणतन्त्र होला होइन, कहीँ प्रजातान्त्रिक संरचना होला, कहीँ छैन होला। तर ती सबै कमनवेल्थ नेसन्सहरूले, राष्ट्रमण्डलको सदस्यहरूले बेलायतको राजसंस्थालाई होइन सम्मान गर्छन्। जस्तै अब तपाईँले अस्ट्रेलियाकै कुरा गर्नुहोस्, क्यानाडाकै कुरा गर्नुहोस्, आफ्नै उहाँहरूको त्यो देशमा राजसंस्था छैन, तैपनि राष्ट्र प्रमुखको रूपमा होइन बेलायतको राजसंस्थालाई राजसंस्था मान्छन्।
तर अस्ट्रेलियामा त बेलायतको राजालाई अब राजा मान्न सकिँदैन भन्ने आवाज उठ्न थालिसकेको छ।
त्यो बहस जहिले पनि चल्छ। अब तपाईँको राजसंस्था भएको देशमा गणतन्त्रको कुरा उठेला, गणतन्त्र भएको समाजमा राजसंस्था चाहिन्छ। अब जस्तै फ्रान्सको कुरा गर्नुभयो, त्यहाँ पनि रेस्टोरेसनको अभियान चलेको बेलायतमा चल्न त वास्तवमा त्यसको आरम्भ नै यो पुनर्जागरणको अभियान त वास्तवमा फ्रान्सबाट सुरु भएको, तर त्यहाँ अब राजसंस्था पुनर्स्थापना भएन, त्यो अर्कै कुरा होइन। तर के भने त्यो बेलायतमा भएको राजसंस्था पनि वंश परम्परा नै हो है। त्यो राजसंस्था भनेकै वंश परम्परा हो। त्यो 21औं शताब्दीको अहिले वैज्ञानिक प्रजातान्त्रिक मुलुकहरूमा देखिएको है। बेलायतमा पढेलेखा युवा छन् होइन, जापानमा पढेलेखा युवा छन्, नर्वेमा छन्, डेनमार्कमा छन् होइन, स्विजरल्यान्डमा छन्, सबै त्यहाँ पढेलेखेका छन्, त्यहाँ समृद्ध छ है।
हजुर हजुर लाहोटीज्यू, अब हाम्रो कार्यक्रमको समय सकिन लागेका कारण
तर वंश परम्परा नै हो राजसंस्था भने, ब्लड लाइनबाट आउने हो कि।
हजुर लाहोटीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता सगुन लाहोटी। उहाँसँग हामीले आज राजतन्त्र पक्षधरको आन्दोलन घोषणा लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।